प्वाल पारिसक्यो, प्वाल पारिसक्यो यहाँ।
बनाएको यसरी हो क्या मैले।
सके जतिकै घरै नभए पनि केही। अरे ले ले ले, यत्रो बेर चाहिँ रोक्यो, अब हामी हिँड्ने बेलामा चाहिँ हिँडाउँछ भने बजेर नि बेसी भइसकेको छ। यस्तो छ यहाँनिर गाडीहरू एकदम रफ्तारमा कुदेर आएको छ। त्यहाँसम्म गइदियो भने पुग्छ क्या। त्यसरी त्यहाँ बसिन्छ नि त आधा घन्टा अति कम्तीमा पनि त्यसरी त बसिन्छ।
त्यो उयसबाट धारा छ त, धारामा गएर बस्नु एकछिन धुन पर्छ, आँखाभरि लास्टै धुलो बस्छ।
त्यहीँनिर पाइहाल्छ नि पानी सानी भकुन्डे बेसीमा त।
धारामा धुनिने भने त अचम्म।
नुहाएरै जाने किन?
कपडा भर्ने झोला लगिहाल्यो।
गाइजहरू, हामीले यहाँ भर्खर चाहिँ यो हिलो भएको बाटो चाहिँ एकदम पार गरेर आइसकेको छौँ। अब हामी एकदमसँगले भकुन्डे बेसीतिर लम्किँदैछौँ। अब छिटोभन्दा छिटो हामी भकुन्डे बेसी पुगेर एकछिन आराम गर्छौँ भन्ने हाम्रो कुरो छ। अब चाहिँ हामी रफ्तारमा जान्छौँ। अब चाहिँ यहाँदेखि चाहिँ एक ठाउँ चाहिँ होला अफरोड, लगभग यहाँदेखि त्यो बाहेक अरू सबै पिच चाहिँ पिच छ है। गाइजहरू, बेलुकाको 3 बजेर नि कटिसकेको छ है, 3 बजेर नि बेसी भइसकेको छ। यस्तो छ यहाँनिर गाडीहरू एकदम रफ्तारमा कुदेर आएको छ, एम्बुलेन्सलाई नि गाह्रो पार्ने हिसाबले। अब चाहिँ सबै बाटो राम्रै राम्रो छ भन्ने हो हाम्रो कुरो। भकुन्डे बेसीसम्म सही सलामत राम्रोसँगले पुग्न पायो भने त्यहाँबाट फेरि अलिक बेर हामी आराम गरेर फेरि आरामले जाने थियौँ भन्ने हो। यस्तो छ है गाइस, हामी चाहिँ यसरी जाँदैछौँ। अब चाहिँ आराम हो, यहाँदेखि कुनै चिन्ता पिर छैन, आरामले जान्छ गाडी, हामीलाई टेन्सन छैन। अब भनेको अगाडि आउने गाडीहरूले चाहिँ हामीलाई अलिकति अप्ठ्यारोसँगले नकुदाएर हामीतिर आउने गाडीहरू चाहिँ सहिलोसँगले कुदायो भने चाहिँ हाम्रो लागि अलिकति सहिलो हुन्थ्यो भन्ने हो। यहाँ चाहिँ दह चाहिँ अब दाजुभाइहरू पुरै पौडी खेल्न तयारी, कोही पौडी खेलेर निस्किसके जस्तो छ है। अब यहाँबाट धुलीखेल चाहिँ 25 किलोमिटर रहेछ र भकुन्डे बेसी सायद 3 देखि 4 किलोमिटर होला कि, धेरै रहेछ भने, नत्र भने त्यति पनि छैन होला। मेरो गाडीको इन्जिन पनि एकदमसँगले तातिसकेको छ, त्यही भएर हल्का पावर पनि कम भइरहेको छ, इन्जिन धेरै तातेको हुनाले। यस्तो छ गाइजहरू, हामी लगभग अँध्यारो अँध्यारो, सायद यो पोल्युसनले गर्दा होला भ्यालीमा हल्का अँध्यारो अँध्यारो चाहिँ
कहाँ बनाएको एउटा घर
चोरेर लान थालिसक्यो इँटा सिटा के के हो पुवाल पारेर। यो
घर चाहिँ यस्तो
पुवाल पारिसक्यो, पुवाल पारिसक्यो यहाँ।
डिजाइन यस्तो हो क्या, बनाएको यसरी हो क्या मैले।
सके जतिकै घरै नभए पनि केही न केही त लानु पऱ्यो नि भनेर चाहिँ यहाँ चाहिँ यसरी छ है गाइजहरू। काम त आउँछ नि भनेर फोडी फोडी ल्याइसकेको छ मिल्ने जति सामानहरू। अनि फेरि यहाँ अर्को गाडीले हामीलाई धुलो खुवाइसकेको छ। अनि फेरि अर्को यहाँ बाइक पनि के कम होइन। हम लोगों को चारों तरफ से धुआं धुलो ने छेक लिया है। अरे ले ले ले, यत्रो बेर चाहिँ रोक्यो, अब हामी हिँड्ने बेलामा चाहिँ हिँडाउँछ भने हो त। अब त्यहीँ धुलै खुवाउनको लागि अगाडि गएको टाटा आइपिएल। टेल्कोलिन हो कि टेल्को लाइन हो। ल कहिले धुलो खुवाउने कहिले धुवाँ खुवाउने यसरी हुन्छ त दोस्त।
तिमीहरू त नुहाउनु पो पर्ला।
त्यही हो स्थिति त, त्योभन्दा फरक स्थिति केही छैन हाम्रो। यताबाट जाउँ, यताबाट, यताबाट। अर्काको साइडमा ल्याएर चेपेर नि हुन्छ त। जानुहोस् न, रोकेको छ र हामीले रोकेको छैन नि दाजु। हामी त बिस्तारो कुदाइरहेको छौँ। यसले त खत्रै धुलो खुवाउने भयो, यसले। धुवाँ खुवाउने भयो, भएन, कट्नु पर्ला जस्तो छ। सानो सानो तर मलाई यस्तो गाडीहरूको धुवाँ हुन्छ नि त, मिठो लाग्थ्यो भने। सानो सानोमा त मलाई मिठो लाग्थ्यो यस्तो गाडीहरूको धुवाँ, अझै मन पर्दैन। छ्या, झन् यस्तो धुलो खाइरहेको बेलामा यस्तो फेरि धुवाँ पनि सँगसँगै खुवाएपछि त मजा नआउने क्या, होइन गाइज? जाओस् जाओस्, झन् छोडिदिइरहेको छु। मेकानिक हो क्या हो, लुगा धुलो धुलो लगाएर हिँडेको छ, मेकानिक हो क्या अरे है? के भयो फेरि यसलाई? के गरे ल, के खालको हो त्यो मान्छे? त्यही हो भने उता फर्केर यसो गरेर हिँडेको छ भने।
हाँसिरहेको छु म अब। फोक्सोले पनि सफा हावा खा जस्तो भयो।
अँ खाइस फोक्सोले अब सफा हावा, अब झन् फोहोर आउँदैछ,
यति भने पनि सफा छैन।
अब झन् फोहोरै फोहोर हावा, सफा हावाको त नामै नलिए नि हुन्छ। अब बिस्तारै हामी भ्याली छिर्दैछौँ, अब भ्याली छिरेपछि त सकियो, that's it हो।
फोक्सै ड्यामेज होला जस्तो
हँ
फोक्सै ड्यामेज होला जस्तो फोहोर खाइन्छ।
खाने हो नि, दुई दिनको जिन्दगीमा के चाहिँ ट्राई गर्दैन हामी, सबै ट्राई गर्ने हो,
हजुर,
सबै कुरा ट्राई गर्नुपर्छ दुई दिनको जिन्दगीमा भने।
मान्छेले घर बसेर खाएको चुरोट जस्तो आफूले त्यति खायो होला।
ल फाइनली गाइजहरू, हामी चाहिँ भकुण्डे बेसीको अलमोस्ट भकुण्डे बेसीको भकुण्डे बेसीमा आइपुगिसकेका छौँ। अझै 1 किलोमिटर बाँकी छ भन्छ है। अरे अरे अरे, घर चाहिँ हामी रातिको रात बजे नै पुग्छ जस्तो छ। अब यहाँबाट 1-1.5 घन्टा लागिहाल्छ। त्यो उता जानै थियो भने त्यतिखेरै बाल्ने होइन नि त, अगाडि नै बाल्नु पऱ्यो नि त होइन। जब कट्ने बेला हुन्छ अनि बाल्छ भने के गर्नु, क्लास लिनुपर्छ कि क्या हो यहाँनिर?
अलिकति ठुलो साइजको रहेछ।
के हो फेरि यहाँ के चलिरहेछ? सामान त्यत्रो छ, मान्छे त्यत्रो छ।
कारलाई मजाले लानु पाइदियो।
के हो यस्तो दुश्मनी?
पावर बस हो छिरेको देख्दै छिराउने तिनीहरू।
यिनीहरू दुईजना बिच डिस्कसन पऱ्यो हो क्या,
साइड साझी होला रिजर्भ कार रहेछ खै कसले लिन्छ होला। लाइट राम्रो पऱ्यो, लोकल रहेछ यत्रो।
यस्तो हुन्छ त्यो पावर लोकल गाडीले कारलाई हेपिसकेको छ।
बस।
यस्तो छ मच्छे गाउँ खाता थपा गाउँ, यो त अर्कै ठाउँतिर हिँड्ने गाडी कहाँ यता आएर छ नि, रिजर्भमा हो क्या त्यो गाडी अहिलेको?
एम्बुलेन्स पो हो यो।
कुन चाहिँ नि?
त्यो अहिलेको एम्बुलेन्स रहेछ भने पछाडि लास्ट उतो लगाएर रहेछ क्या, रेड लगाएर रेड गाडी लगाएर रहेछ।
खै मैले देखेन।
तपाईँले कुखुरा गाडी जस्तो देख्नु भएन?
अँ
हो त्यो एम्बुलेन्स रहेछ क्या।
ए जाऊ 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 जाऊ। के सबैले लाइट ढिलै बाल्छन्, अझ यसले त छिटो बालेको।
कसरी यता जाने भनेर यस्तो थोरै अगाडि नै बाले भएर हुन्छ।
त्यो त कला हो नि,
उहीँनिर लग्ने बेलामा बाल्छ।
कमसेकम केटीहरूले यस्तो त गरे छैन नि, दायाँ लान्छु भनेर बायाँतिरको साइड लाइट बाल्ने।
अझ भिरेपछि कटिसकेपछि बाल्नु सक्यो। अनि अझ
जे भन्नु र खै, तर आजभोलि त ढिलै रात पर्छ नि होइन र? 6, 6:30, 7 बजीतिर रात पर्छ नि होइन? म किन अँध्यारो अँध्यारो देख्छु? पोल्युसनले गरेर हो कि अब यस्तो अँध्यारो अँध्यारो भएको है?
गाह्रो भइसक्यो।
त्यही त हो नि, यहीँनिर पुरै अँध्यारो अँध्यारो भइसक्यो भने। हाम्रोतिर त यतिखेर त ढकमक्क घाम लागिरहेको हुन्थ्यो।